रामकृष्ण ढकालको स्वरमा राजेश हमालले अभिनय गरेको मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्ने बहुचर्चित गीतमा अब केपी शर्मा ओलीले गुनगुनाउँदै पुर्ख्यौली थाथलो तेह्रथुमतिर लाग्नुपर्ने दिन धेरै टाढा छैन। घर न घाटको बनिसकेका ओलीको अब जाने ठाउँ कहीँ देखिन्न। टाउको लुकाउने ठाउँ भनेको त्यही तेह्रथुमको पुर्ख्यौली घर हो, किनकि अब ओली लखेटिन बाँकी भनेको एमालेको अध्यक्षबाट मात्रै हो। त्यही अध्यक्ष पद पनि आफ्नै जुनियरहरूले खोज्दैछन्। कुनै समय ओलीकै क्याम्पमा रहेका ईश्वर पोखरेल गत महाधिवेशनमा ओलीसँगै अध्यक्षमा प्रतिस्पर्धामा उत्रिए। कुनै बेला ओलीकै क्याबिनेटमा अर्थमन्त्री बनेका विष्णु पौडेल अहिले अध्यक्षबाट राजीनामा माग गर्नमा एक नम्बरमा छन्। ओलीका अति विश्वासपात्र र आफूपछिको एमाले नेतृत्वको रूपमा विकास गरिरहेका शङ्कर पोखरेल स्वयंले ओलीको राजीनामा माग गरिरहेका छन्। ओली क्याबिनेटमा ओलीको लागि सती जान पनि तयार झैँ देखिने गरी संरक्षण गर्ने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले एमाले पार्टी तपाईँको पेवा हो, नेताहरूलाई हप्काउने तपाईँ को हो, अलि सभ्य भएर बोल्न आउँदैन भनेर ठाडै हकारिसकेका छन्। बाँकी गोकर्ण विष्ट, योगेश भट्टराई, अष्टलक्ष्मी शाक्य जस्ता नेताहरूले त सुरुदेखि नै ओलीको विरोध गर्दै आएका हुन्। यी सबै अनुहारहरू अहिले ओलीलाई अध्यक्षबाट लखेट्ने रणनीतिमा छन्। पार्टी पराजयको सबै दोष ओलीमाथि थोपरेका उनीहरू अब एमालेको नेतृत्व आफूले लिने माथापच्छीमा छन्। यस्तो बेला ओलीको भरोसा को भन्दा माओवादीबाट आएका रामबहादुर थापा बादल। चारै दिशाबाट हमला भइरहँदा अब ओलीको चिन्ता अध्यक्ष पद जोगाउने मात्रै होइन, अध्यक्षबाट लखेटिहाले कहाँ जाने भन्ने पनि हो। जेनजी आन्दोलनमा प्रधानमन्त्री पद सहित सर्वस्व गुमाएका ओली दम्पतिलाई भक्तपुरकै गुण्डुमा महेश बस्नेतको सक्रियतामा एउटा घर भाडामा लिइएको थियो। त्यस यता ओली दम्पति यहीँ बस्दै आएका छन्। अहिले अध्यक्ष भएका कारण पार्टीभित्र धुपबत्ती गर्ने केही मानिसहरू देखा परेका छन्, तर अध्यक्षबाट पनि आउट भएपछि ओलीको चाकडी गर्नेहरू को नै बाँकी रहलान् र सबै बलेको आगो ताप्ने हुन्। त्यसपछि ओलीको यात्रा कता हो त? ऊ बेला महेश बस्नेतले भनेका थिए पार्टी अध्यक्षका लागि कुटी निर्माण गरिनेछ। उनको खटाइको पुरस्कार स्वरूप ओलीले बस्नेतलाई पार्टी सचिव पनि बनाइदिए। तर निर्वाचनको परिणामपछि ओलीको बचेखुचेको अलिअलि साख पनि भिरैभिर पोखिएको छ। लगभग ठण्डाराम बनेका ओलीलाई अब पार्टी अध्यक्षबाट पनि हटाउने अन्तिम तयारी देखिन्छ। त्यसैले ओलीको कुटी पनि बन्ने सम्भावना छैन। त्यसपछि कता जाने त? भक्तपुरमा भएको दुईवटा घर भदौ 24 गते खरानी बन्यो। झापामा भएको घर पनि खरानी नै भयो। अब बाँकी घर भनेको त्यही पुर्ख्यौली थाथलो तेह्रथुम हो। फर्किआए आफ्नै गाउँ भन्दै गीत गाउँदै ओलीको जीवनको उत्तरार्ध युवा गाउँमा बित्न सक्छ। अब एमाले भित्रको सङ्घर्ष नेतृत्व परिवर्तनको बहसमा मात्र सीमित छैन, यो शक्ति, अस्तित्व र भविष्यको लडाईँसँग पनि बदलिएको छ। कुनै समय पार्टीभित्र ओली बिना एमाले कल्पना गर्न नसकिने अवस्था थियो, तर राजनीतिमा समय सधैँ एकनास रहँदैन। आज त्यही ओली आफैले बनाएको नेताहरूको घेराबन्दीमा परेका छन्। हिजो जसलाई काँध चढाएर माथि पुर्याए, आज तिनै अनुहारहरू ओलीको अवतरणको प्रतीक्षामा छन्। राजनीति यस्तै निर्मम हुन्छ, जहाँ शक्तिको केन्द्र कमजोर हुने बित्तिकै वरिपरिका अनुहार पनि फेरिन्छन्। ओलीको शैली, आक्रामक अभिव्यक्ति र एकल निर्णय प्रणालीले केही समय एमालेलाई मजबुत बनायो होला, तर त्यही शैली अहिले उनका लागि भारी बनेको छ। पार्टीभित्र पुस्तान्तरणको बहस चर्किँदैछ। युवा नेताहरू आफूलाई रोक्ने मुख्य पात्रको रूपमा अब ओलीलाई हेर्न थालेका छन्। त्यसैले अबको लडाईँ अध्यक्ष पदको मात्र होइन, एमालेको आगामी दिशाको पनि हो। सायद समयले अब ओलीलाई एउटा कठोर सत्य बुझाउँदैछ। सत्ता, शक्ति र भिड सधैँ आफ्नो हुँदैन। अन्तत मानिस फर्किने भनेकै आफ्नै जरा भएको ठाउँ हो। राजनीति, पद र शक्ति सबै क्षणिक हुन्, बाँकी रहन्छ त केवल स्मृति, इतिहास र जन्मिएको माटो। सायद त्यसैले अब ओलीको यात्राको अन्तिम मोड तेह्रथुमतिर फर्किन सक्ने अनुमानलाई धेरैले अस्वाभाविक मानिरहेका छैनन्।
आज महासचिवदेखि अब 3 जना उपमहासचिव, त्यसपछि आएर 3 जना 4 जना चाहिँ 5 जना नै हो सचिवहरू बोल्नुभयो र आफ्ना लागेका विषयवस्तुहरू राख्नुभयो र गहिरोसँग सबैले हिजोदेखि आजसम्मका आफूलाई लागेका अनुभूतिहरू, अनुभवहरू सबै त्यहाँ राख्नु भएको छ र भोलि फेरि बाँकी 4 जना सचिवहरू राख्न बाँकी छ र उहाँहरूले राखिसकेपछि अनि हामी प्रस्तावित 11वटा एजेन्डा जो प्रस्तुत छ त्यसमा छलफलमा जान्छौँ र 11:30 बजेबाट भोलि बैठक सुरु हुन्छ र बिचबिचमा अध्यक्षले यसो बैठकलाई दिशानिर्देशन पनि गर्नुभएको थियो। यसरी जाँदा ठिक होला, यसरी राख्दा ठिक होला भन्ने पोजिटिभली राख्नु भएको थियो। र अब हिजो कैयौँ बैठकमा भएका चिजहरू अलि अतिरञ्जित पाराले बाहिर आएका छन्। मलाई के लाग्छ भने म जुन स्कुलिङबाट आएको छु, हरेक चिजहरू बैठकमा गरिने कुरा ती के हुन्छन् भने त्यहाँभित्र विभिन्न प्रवृत्तिहरू आउँछन् र ती प्रवृत्तिमा बोल्ने भन्ने लागेका विषयवस्तु हुन्छन्। तर त्यसलाई चाहिँ हामीले जे पार्टीको मुख्य लाइन हो त्यो लाइन बाहेक बाहिर बोल्नुहुन्न भन्ने लाग्छ मलाई।
होइन, त्यो त यसो उपाध्यक्षज्यू, अब हाम्रा पनि स्रोतले तपाईँहरूकै सचिवालय सदस्यहरू स्रोतले पनि कतिपय हामीलाई सङ्केत गर्नुभयो होला।
नै मैले त्यही
त्यसो भए भनिदिनु त, हामीले आज लेख्नुपर्ने कुरा चाहिँ के हो?
नै मैले उहाँहरू जसले तपाईँहरूलाई यसो स्रोत तपाईँहरूको छ त्यही स्रोतलाई इङ्गित गरे हो, तपाईँहरूलाई होइन। र हामी एकदम पार्टीको अनुशासन विधि पद्धतिमा जे दिनुपर्ने हो त्यो दिनुपर्छ। बाहिर आफ्ना लागेका विषयवस्तुहरू हाम्रो कमिटी छ, त्यो कमिटीमा गर्ने कुरा हुन्। र आज जो जो कमरेडहरू हामीले राख्यौँ आफूलाई लागेका विषयवस्तुहरू सबै राखेका छ।
ठिक ठिक, त्यो लागेको कुरा महासचिवको के थियो, तपाईँको के थियो?
अब यो मैले सबै लागेका कुरो यहाँ भन्ने कुरो होइन, भोलि बैठकको अन्तपछि जे निर्णय हुन्छ त्यो तपाईँहरूको बिचमा आउँछ। धन्यवाद।
नेतृत्व परिवर्तनको लागि जुन प्रकारको उपाध्यक्षहरूको चाहिँ विषय आयो भन्यो, चार उपाध्यक्षले त मार्ग प्रशस्तकै लाइनमा कुरा गर्नुभयो भन्ने कुरा हामीलाई स्रोतहरूले जानकारी गराउनु भयो। त्यसमा तपाईँहरूको त्यो होइन भनेर भन्न सक्ने स्थिति तपाईँको हो कि होइन, वा आज समग्र रूपमा पार्टी नेताहरूको लाइन के थियो आज?
अब नेतृत्व परिवर्तन हुनैपर्छ भन्ने कुरो त कसैले भनेको छैन, मलाई त्यस्तो लाग्दैन है। अब त्यो आफूलाई लागेका विषयवस्तु, नेतृत्वको कमी कमजोरीहरू यो थियो भन्ने कुरो राख्यो होला उसले, र त्यो राख्ने कुरो पनि हुन्छ। पार्टीभित्र जब बैठक हुन्छन् र त्यसको नेगेटिभ पोजिटिभ सबै कुरो राख्ने हुन्छ, आफ्ना अनुभूतिहरू राख्ने कुरा हुन्छन्। र मलाई लाग्छ हिजो त्यस्तो नेतृत्वलाई राजीनामा गरिहाल्नुपर्छ भन्ने आजको भाव के थियो भने नेतृत्वकै अब हाम्रो पार्टीभित्र जे समस्या छ त्यसको समाधान अध्यक्षकै नेतृत्वमा समाधान गरेर फेरि उहाँकै कमानमा अघि बढ्नुपर्छ भन्ने नै भाव थियो, मेरो बुझाइमा त्यो लाग्छ।
भरे स्रोतले यसको यो खण्डन त गर्नुहुन्न नि यो कुरा,
अब खण्डन गर्ने मण्डन गर्ने उनको जिम्मेवारी भयो, मैले त्यो भन्न सक्दिनँ। मैले जे यथार्थ हो पार्टीको अहिलेको प्रवक्ताको हैसियतले जे राखे त्यो आधिकारिक कुरो हो।
भनेको कसरी जान्छ पार्टी, कसरी जानुपर्छ भन्ने उहाँहरूको मूलभूत लाइन के थियो?
धन्यवाद। अब पार्टीले
बोल्ने वक्ताहरूको, तपाईँसहित बोल्ने वक्ताहरूको
कमी कमजोरीहरू कहाँ कहाँ छन् त्यसको समीक्षा गरेर जहाँ जहाँ सच्याउनु पर्ने हो, जसका छन् ती कमी कमजोरीलाई हटाएर पार्टी एकमना एकताबद्ध भएर अगाडि जानुपर्छ। र अहिलेको नेपालको परिस्थिति जे छ, त्यो सङ्कट जे छ आइलागेको, त्यो सङ्कटका विरुद्ध पार्टीले एकताबद्ध भएर एकरूपतामा जानुपर्छ, अघि बढ्नुपर्छ। र आम तलैसम्मका कार्यकर्तामा जो उदासीनता छ त्यसलाई ऊर्जामा बदल्नुपर्छ भन्ने नै सार।
भोलि हामी के के गर्छौँ, एजेन्डा के छन्?
भोलि अब अस्ति मैले तपाईँहरूलाई सुनाएको थिएँ 11वटा एजेन्डा, त्यही अब कार्यविभाजनको छ। त्यसपछि अब केही कार्यदलहरू गठन गर्ने र भोलि अनि बोल्न बाँकी भएका सचिव कमरेडहरूले राख्नुहुन्छ। त्यसपछि त्यो कार्यविभाजनको एजेन्डामा गइसकेपछि अन्तमा अध्यक्षले आफ्नो निर्देशनात्मक आफ्ना भनाइहरू राख्नुहुन्छ। त्यसपछि समसामयिक प्रस्तावहरू छन् केही, अब त्यो पारित हुन्छ। त्यसपछि बैठक समापन हुन्छ।
छोटोमा भनिदिनु त आजको यत्रो 6 घन्टामा अध्यक्षज्यूले के भन्नुभयो?
अध्यक्षले पार्टीलाई व्यवस्थित गरेर लैजाने जे छन् तपाईँहरूभित्र लागेका कुरा स्पष्ट खुलेर राख्नुहोस् भन्नुभयो र सबैले खुलेरै राख्नु भएको छ। धन्यवाद छ।
हस्, धन्यवाद।
ल।